यति बेला हामी नेपालको ऐतिहासिक स्थलमा छौँ। मेरो पृष्ठभूमिमा नारायणहिटी दरबार देखिएको छ। हामी नारायणहिटी दरबारको समीपमा उभिएका छौँ। आजकै दिन जेठ 19 गते, आजभन्दा 24 वर्ष अगाडि यही नारायणहिटी दरबारमा उबेलाका तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहदेवको परिवारको हत्या भएको थियो। यो घटना घटिसके पश्चात त्यस बखत देश नै शोकमा डुबेको थियो। यो घटनालाई लिएर नागरिकले विभिन्न आफआफ्नै धारणाहरू राख्दै आएका छन् र राजनीतिक स्तरबाट पनि यो घटनालाई लिएर विभिन्न तौर तरिकाबाट टिका टिप्पणी भइ नै रहेको छ। यो घटना अझै पनि रहस्यको गर्भमै बसिरहेको छ। 24 वर्ष पछाडि फर्केर हेर्दा यो घटनालाई आम सर्वसाधारणले कसरी लिएका छन् र ऊ बेलाको राजपरिवारलाई लिएर आम सर्वसाधारण के भन्छन्, आज हामी आम सर्वसाधारणको अनुभव, उनीहरूको भनाइ जस्ताको तस्तै देखाउँदैछौँ।
राजा भएको बेला पनि छुट्टै रमाइलो थियो। अब बच्चामा अब राजा छ भनेर यहाँ राखेर श्री 5 गम्भीर भन्थ्यो होइन, त्यो छुट्टै रमाइलो थियो होइन। अहिले राजा छैन, राजा नभए अलिक खलो त हुन्छ होइन। 19 गते जेठको यो अहिले राजा मऱ्यो रे भन्ने सुन्दा त नरमाइलो धेरै, म त आँसु पनि आयो, रोएँ त्यो बेला त। राजा पनि छैन, मरे, सबै परिवारै नष्ट भयो अरे, कसले गर्यो त्यो त थाहा भएन, तर त्यसरी बित्यो अरे भन्ने चाहिँ थाहा भयो, तर नरमाइलो चाहिँ लागेको थियो त्यो बेलामा।
बिहान अलि ढिलो गरी खबर पाइयो। त्यो बेलामा मोबाइलहरूको पहुँच म्याग्दी जिल्लामा नभएको कारणले गर्दा ढिलो खबर पाइयो। यो पृथ्वी नै खसे जस्तो अनि आफ्नो टेकेको धरती नै भाँसिए जस्तो अनुभव भएको थियो। अब तत्कालीन अवस्थाको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको सरकार थियो, रक्षा मन्त्री प्रधानमन्त्री नेपाली काङ्ग्रेसकै गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो र उहाँले त्यो बेलामा पनि दरबार हत्याकाण्ड भएर राजगद्दीमा ज्ञानेन्द्र सरकारलाई राखिसकेपछि गिरिजाप्रसाद कोइरालाले दरबार हत्याकाण्डको ग्रान्ड डिजाइन म खोल्छु भन्नुभयो र उहाँले त्यो ग्रान्ड डिजाइन नखोलिकन जनतालाई गुमराहमै राखेर धरती छोडेर जानुभयो। र अहिले पनि त्यो रहस्यलाई किन जाँचबुझ र छानबिन किन गर्दैनन् भनेपछि त्यही घटनालाई देखाएर श्रीमान ज्ञानेन्द्रलाई बदनाम गराएर अहिलेको यो भ्रष्ट शासन व्यवस्थालाई टिकाउनको लागि त्यही घटनालाई देखाएर अहिलेका यो राजनीतिक दलका नेताहरूले आफ्नो शासन सत्ता चलाउनको लागि त्यसमा छानबिन नगरेका हुन्।
विदेश मन्त्री एकजना नेपाल आउँछन्, 17 गते राति फर्किन्छन्। 17 गते बेलुका मकहाँ कहीँबाट चाहिँ यस्तै हाम्रो सर्कलबाट समाचार आउँछ एउटा, रतरियाजी एक हप्ताभित्र ठुलो भवितव्य के अरे भवितव्य त्यो खालको चाहिँ नि त्यस्तो कहिले पनि नहुने खालको घटना घट्छ भनेर जानकारी पाएको चाहिँ हो। अब 2 दिनपछि त्यो घटना चाहिँ नि जब भयो, अब भएपछि हामी त शोकमा पऱ्यौँ होइन। 65 सालमा चुनावै भयो, त्यहाँदेखि पहिलो संविधान सभा, दोस्रो संविधान सभा, त्यहाँदेखि तपाईँको बाबुराम भट्टराई, खिलराज रेग्मी लगायत चाहिँ नि अरू पनि प्रधानमन्त्रीहरू धेरै आए गए होइन। तर यो विषयमा के भनेदेखि कसैले चासो लिएको दिएको देखिएन, बुझिएन।
राजा मार्दाखेरि अब के भने अब आफ्नो आफूभन्दा ठुलो मारिँदाखेरि त होइन आफू अलिकति महसुस हुन्छ नि होइन, मन खिन्न हुन्छ, त्यही नै हो। अब हेर्न आउने भेट्न आउने देखिँदैन। हामी त अब ज्यामी काम गर्ने हिँड्ने मान्छे होइन, त्यति नै हो सुनेको हामीले।
तर रेडियोहरू बजिरहेको थिएन। अनि पछि उर्दू सर्भिस चाहिँ लागिरहेको थियो हो त्यतिखेर। अनि उर्दू सर्भिसको चाहिँ समाचार सुन्दाखेरि चाहिँ नेपालका नरेश बित गया भन्ने चाहिँ सुनियो। त्यति मात्रै हो सुनेको।
2058 साल जेठ 19 गते घटेको हृदय विदारक घटना दरबार हत्याकाण्ड प्रकरणको विषयमा आम सर्वसाधारणको भनाई, आम सर्वसाधारणको अनुभवको प्रतिबिम्बित गरिरहँदा यो रहस्यमय घटना हरेक नेपाली नागरिकको मन मस्तिष्कमा एउटा चोट जसरी बसेको पाइएको छ। विशेष गरेर यो रहस्यमयको जालो फुक्ने हो भने र यथार्थ बाहिर आउने हो भने आम नेपाली नागरिकले काहीँ न काहीँबाट, कतै न कतैबाट एउटा सन्तुष्टिको प्रत्याभूति गर्थे कि भन्ने खालको सन्देश पनि प्राप्त भएको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।